अगाडि सानो सानो अझै रुमको लागि चाहिँ अब छान्ने बाँकी छ। तरुलहरू त 100। हाँस्दैछ, खुसी लाग्यो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। तर अहिले चाहिँ फेरि दिउँसोको ठ्याक्क 2 बजिरहेछ। भिडियो चाहिँ भर्खर स्टार्ट गर्दैछु साथीहरू, त्यही पनि रेडी भएर। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ आमा छोरा भएर अनि बजार जान आँटेको, त्यही भएर चाहिँ यहाँ रेडी चाहिँ भएको साथीहरू। यहाँ हेर्नु न, यो चाहिँ मेरो लेदरको ज्याकेट अहिले होइन किनेको मैले, कति भइसकिसक्यो। तर अब लगाउनु चाहिँ त्यत्तिकै के र के भएर लगाएको थिइनँ। जाडो चाहिँ जान आँटिसकिसक्यो, त्यही भएर चाहिँ मैले चाहिँ आज लगाएको ज्याकेट नयाँ। अनि घाम चाहिँ यस्तो साह्रो लागिरहेछ, तर कस्तो चिसो चिसो छ क्या मौसम चाहिँ, हावा चलिरहेको छ। पछाडि चाहिँ यस्तो लुगाको लाइन छ साथीहरू, के गर्नु कहिले टुट्दैन मेरोमा चाहिँ लुगा। अनि बजार चाहिँ किन भने चाहिँ अनि हाम्रो चाहिँ फाइनली घर बल्ल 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 टाक्कान टुकुन सबै काम सकिसकेको छ। अनि त्यही भएर चाहिँ अब घरमा कलर लाउनुको लागि चाहिँ स्टार्ट गर्न आँट्दैछौँ। तर कलर चाहिँ अब आज ल्याइराख्ने खाली हुँदाखेरि अब त्यहाँदेखि त सङ्क्रान्ति के भनेर भ्याइँदैन नि त जानु। अनि 2 बजीदेखि चाहिँ कलर लाउने घरमा सुरु हो। त्यही भएर अनि गाउँकै दाइहरूलाई दिएको कलर लाउनु पनि, त्यही भएर मासतिरबाट अब दाजु आउनुहुन्छ। अनि कलर अब दाजुहरूले सधैँ ल्याइराख्ने ठाउँबाट ल्याउनु आँटेको हामीले पनि, त्यही भएर चाहिँ आज चाहिँ हेर्नु ओर्नु जान आँटेको। त्यहाँदेखि त पछिबाट चाहिँ कल गर्दा ल्याइदिइहाल्नुहुन्छ अरे कलरहरू, सजिलो हुन्छ नि त त्यसरी। अनि त्यही भएर चाहिँ विशेष काम चाहिँ त्यही हो साथीहरू, जान आँटेको। अनि अब सङ्क्रान्ति पनि आइहाल्यो, अब आज पनि आज बजार जानुपर्ने छ। अब फेरि भोलि पनि किन जानु भनेर सङ्क्रान्तिको पनि यसो खात्रुङ खुत्रुङ सामानहरू किनेर ल्याउनु पर्नेछ। त्यही भएर चाहिँ बजार जान आँटेको साथीहरू। ल हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, दाजु पनि आउनुभयो, छोरा।
चढाउनु छिटो लु।
अनि अब दाजुको छोरा भतिजो हो, हुनु चाहिँ अब भाइ भयो। ल साथीहरू, अब चाहिँ लाग्यौँ हामी घरको लागि कलर हेर्नु छान्नु। ल साथीहरू, यहाँ छोरा कुदाउने भएपछि मलाई चाहिँ आनन्दै छ, लाइसेन्स छ आफूसँग, के गर्नु कुदाउनु अल्छी लाग्छ। कपाल चाहिँ हावाले हानेर फेरि खतरा बनाइदिन्छ होला। ला झोला ठिक पारेको पनि ल्याएनौँ, सब्जी हाल्नुको लागि झोला उठाएको। ल साथीहरू, अब हजुरहरूलाई म देखाउँदै गर्छु। ल साथीहरू, आइपुग्न आँट्यो अब चाहिँ। महेन्द्र कलेज। टक्कसँगले 5 मिनटमा आइपुगिन्छ आउँदा चाहिँ। तर ल साथीहरू,
त्यो बुढाको आर्च छ नि, आर्च पिलरको त्यो।
कलरहरू।
6G plus.
त्यो अनि ब्ल्याक चाहिँ त्यो छानाको मुनि हो भाइ। हामीलाई
अहिले कलरहरू यहाँ छ एक सय।
101। सेतो सिलिङको 20 लिटर अनि सिमेन्ट प्राइमर डाङडुङ हान्ने हो। अहिले हामी दुई लगिराख्छौँ ल भाइ। त्यो त एकैपल्ट त हान्नु पऱ्यो।
बाहिरको?
साथीहरू, हामी चाहिँ यहाँनिर रङमा टाइम खाँदैछ, रङहरू छानिँदैछ। अब अझै रुमको लागि चाहिँ अब छान्ने बाँकी छ, यो चाहिँ बाहिरतिरको लागि छ हो। सामान रेडी हुँदैछ, सामान चाहिँ भरेतिर भोलितिर आइपुग्छ अरे। हामी यहाँनिर वेटिङमा बसिरहेको छौँ, हाँस्दैछ यिनीहरू। यही हो त हामीले लाने, होइन होला? यो हो लान आँटेको दाजु, होइन होला? ए यही हो। ए बाल्टिङ त टन्नै आएछ त।
हामीले लाने यही अरे बाल्टिङ चाहिँ टन्नै भएछ साथीहरू। कति लाखको बाल्टिङ हो।
दर्पण त्यहाँ।
ल ल, अब चाहिँ सकियो हाम्रो खानेर सक्यो। अब घरतिर लाग्यो भन्दा बजारतिर लाग्यो। यस्तो छ यहाँनिर चाहिँ। लाग्यो फेरि साथीहरू अब सब्जी मन्डी।
तपाईँको होइन, तपाईँको रिन्यू गर्नु हिँड्नु होइन, फेरि चाहिँ उता पुरै भयो नयाँ कि पुरानो सम्झाउने भने त किन्नुपर्छ
ए नयाँ सब्जी मन्डी
कि जाने त 3 बाई।
मेरो साथ चाहिँ बिल्डिङ रेनो गर्नुपर्ने छ साथीहरू, पहिलो नम्बरमा। हामी चाहिँ अब यहाँनिर सब्जी मन्डी हिँडेको। अनि हाम्रो चाहिँ सबै काम सक्यो अरू चाहिँ। अनि अब यहाँ सब्जीहरू किन्नु चाहिँ बाँकी छ, त्यही भएर हिँड्दैछौँ आमा छोरा हाम्रो नयाँ सब्जी मन्डी। पहिले एक दुईवटा फुल किन्नु कि कहिले हो?
फुल किन्नु भन्दैछु मैले।
यता पनि भिडा छ।
नलाउनु के हो यो फल पनि थाहा छैन, फाल्छ मात्र।
यो भुजाको डल्ला र तिल लानुपर्छ हौ।
सब लिएर आउनु न अनि ल।
कसरी हो डल्ला?
यो धेरै नलाने।
आदाई डल्ला कसरी हो दर्जनको?
हजुर, यो 10 रुपियाँ गोटा, 100 रुपियाँ दर्जन।
100 एकजना गर्नु पुग्छ तपाईँलाई।
100को दिनु न 12वटा। यहाँ छ यो तिलको लड्डु, कालो तिल सेतो तिलको झिँगा बसिसक्यो गुलियोले। कसरी हो यो चाहिँ तिलको लड्डु चाहिँ?
सेतो 5 रुपियाँ गोटा, 50 रुपियाँ दर्जन। यो 10 रुपियाँ गोटा, 100 रुपियाँ दर्जन।
यो 50 रुपियाँ दर्जन।
हजुर।
यो पनि एक दर्जन दिनु न ल। भोलि झन् कति भिड हुन्छ होला, आज त अलिक खुल्लै पो रहेछ साथीहरू। भोलि चाहिँ झन् स्पेसल बजार भिड सङ्क्रान्तिको। यो विधि मात्र रहेछ, केटाकेटीलाई थाहा हुँदैन पनि धेरै। मुखैमा किनिहाल्यौँ भुजा डल्ला, अब बोक्दै हिँड्नु होला साथीहरू। यस्तै हो देखेपछि त आमामामा के के छ झन्, सिस्नु पो रहेछ त। सिस्नु खोर्सानी कुन खोर्सानी हो यत्रो? सङ्क्रान्ति लागेको जताततै छ भुजाको डल्ला, तिलको लड्डुहरू। तरुल चाहिँ ऊ परदेखि होला। तरुलहरूको स्टार्ट भएछ, स्टार्ट स्टार्ट स्टार्ट। तरुलहरू त 100। सुटुनी यो इस्कुसको जरा होला। कसरी किलो?
400।
हजुर 400 रुपियाँ किलो।
400।
आहा कति साह्रो महँगो हो। आमामामामा, ल सकेन दैव सकेन। वन तरुल त 400 रुपियाँ किलो भन्छ त माथि। अस्तिसम्म 150 रुपियाँ भन्दै थियो। नलाने बेला भयो साथीहरू। अब टमाटर कसरी छ? 90 रुपियाँ पुगेको। अब यही खुर्सानी लग्नु। यो काँक्रा कसरी हो? जस्तो यो 1 किलो दिनु न। यो बन्दा कसरी हो? बन्दा र यो भयो भने हुन्छ। यो बन्दा कसरी हो? 80 रुपियाँ पावा। कसरी किलो पर्यो?
के अरे?
80 रुपियाँ पावा भनेपछि कसरी किलो पर्यो? 160 आधीको उस्तै हो। कसरी किलो पर्यो त?
किलो 320 भयो, 300 रुपियाँ पर्छ।
किन साह्रो महँगो भएको नि? यो सुटुनी चाहिँ कसरी छ?
सुटुनी 120।
किन्नु बदन सुटिन त ल्याइदिन्छ होइन, अनि भयो त।
यो त टिका लाउनु मात्र लाने हो, खाँदैन पनि। एक पावा पनि दिन्न, टिका लाउनु मात्र।
यो होइन, यो भन्नु न, यो भन्नु 100मा 1.5 किलो, 1.5 किलो, 1.5 किलो भर्खर 40 रुपियाँ। कोबी, मुला, गाजर, काँक्रा, बैगुन, बन्दा 100मा 1.5 किलो, 1.5 किलो, 1.5 किलो खै बन्दा लामो नै हो
ल है साथीहरू, हामी चाहिँ निस्केको हो सब्जी मन्डी।
ओ भाइरल बिस्कुट, भाइरल बिस्कुटहरू नि।
अनि भिड त्यस्तै, आज त के भिड भन्नु, भोलि झन् योभन्दा डेन्जर भिड हुन्छ होला। हामीले चाहिँ खासै केही नकिनेको, यो भुजा डल्ला तरुलको दाम सुनेर झन् अब खाने पनि होइन एक त। अनि त्यो दिदीको लागि यसो टिका लाउनुलाई एक पावा मात्रै लिएर आएको।
यहाँ हेर्नु न, मेरो वेट चेक गर्नु न।
अनि टमाटरहरू मात्र
यहाँ वेट चेक गर्नु न मेरो।
छैन खासै। यो टमाटर काँचो अचारको लागि लिएको।
आउनु न।
यसले चाहिँ यहाँनिर त्यसको वेट जोख्छ अरे। ओ यसो छ साथीहरू, भोक लागिरहन्छ, त्यही भएर यहाँनिर ठेलामा अन्डा रोल खाऊँ भनेको भर्खर 4:30 मात्र हुँदैछ, 4:35 भएछ। 5 बजीदेखि मात्रै ठेला लाग्छ नि त, त्यही भएर के खानु खानु भइरहेछ है।
बिग्रेको यो
जोख्दैछ यसो चाहिँ कति किलो भयो भनेर खालि जोख्छ बजार आउँदै पछि। कति भइस?
एउटै।
65, 65को 65 नै भएछ।
अँ
यो चाहिँ हाँस्दैछ, खुसी लाग्यो। खालि बजार आउँदा चाहिँ जोखिहाल्छ,
यहाँ पछि देखाउँछ, अर्कोमा फेरि अर्को देखाउँछ।
काम छैन खाँदै बस्यो अनि मोटाउँछ यसले।
काम चाहिँ के गर्नु त लु?
बारीमा गर्नु। ल साथीहरू यस्तो छ।
कति हो?
अब चाहिँ जहाँ उयो हेरौँ भान्चोकमा अब खुल्ला थियो भने खाने होइन त, अरूतिर अब कहाँ खानु होला हौ, खाजा खानु भने त रात भइसकेको।
यसो उठाएर हेर्नु न।
म चाहिँ यहाँनिर हिँड्दैछु घन्टा घरको अगाडि भानुचोकको हाइवेमा। अनि अब चाहिँ म ठेलाहरू आएको छ कि छैन भनेर हेर्नुको लागि जाँदैछु। अब हाम्रो घन्टा घर अगाडि यस्तो छ, हल्लाले केही सुनेको छैन होला साथीहरू, के गर्नु हो, बेला भएकै छैन जस्तो छ, आएकै छैन जस्तो छ ठेलाहरू त। अब 5 बज्न ठ्याक्कै 5 बजेपछि मात्र आउनु रहेछ कि क्या हो, छैन रहेछ हौ। ओहो हो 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 ओहो हो छैन छैन, एउटै ठेला रहेन रहेछ हौ, छैन रहेछ साथीहरू आएको। अब यो पर्खिँदा ढिलो हुन्छ होला, त्यही भएर अब खै घर जानु होला, भोक त लागिरहेको छ, के गर्नु। साथीहरू यहाँ छोराले चाहिँ पानीपुरी खाने अरे, खानु होला।
तल खानु र किन खानु?
यो चाहिँ मिठो हुन्छ हुनु चाहिँ।
उता आउनु।
अब हात चाहिँ पानी छ, यस्तो छ हात दिनु न त। यो चाहिँ मिठो खालको हो क्या पानीपुरी। अब बिसाउँदा बिसाउँछ, के गर्नु, यस्तै मनपर्छ अम्लीतिर। कत्रो हौ यो त। फेरि बोल्ने भयो। हामी चाहिँ फेरि हिँड्यौँ साथीहरू, आमा छोरा ठमेलमा टक्क लाएर बफ मोमो खानुको लागि चाहिँ। अब घर पनि यता तै जाने हो खाएर। यहाँको मोमो नखाएको धेरै भएको छ। ठमेलको मोमो साथीहरू, टक्क लाएर खाने हो तातो तातो। अब यहाँ त भिड हुन्छ साथीहरू, लस्सी खाँदैछ जाडो भए पनि। यहाँ आएपछि चाहिँ यो कस्तो कलर चाहिँ मिसाएको?
खानु न, के हुँदैन।
देखियो यहाँ?
तर मात्र आयो।
गुलियो भयो हौ। चिया खाएको भन्दा आगल गुलियो भयो त हौ। ल, हाम्रो बफ मोमो आयो। खाने हो तातो तातो। म त यो हाल्नु। मलाई चाहिँ यस्तो यो झोल खालको मनपर्छ क्या मोमो टक्कसँग है। यो चाहिँ खाने हो। यो चाहिँ दामी हुन्छ साथीहरू। तर यो त जाडोले अलिक चलिहाल्छ है। ल, खाइँदैछ धमाधम, म त्यसले झारिहालौँ। ल साथीहरू, अब चाहिँ घर लाग्यो। घरमा पनि लानुपर्ने हुन्छ मोमो भान्जी र छोराको लागि भयो। अनि किनमेल त अलिक बाँकी नै थियो साथीहरू, तर हतार भयो। यो रङवाला दाइहरूले फोन गरिरहेको छ, रङ ल्याएर घर यता रङ ल्याइदिँदैछ अरे नि त। अनि त्यही भएर हामी त अब यहीँनिर छौँ, त्यही भएर छिटो जानुपर्ने भयो। बिस्तारै पुता बिस्तारै। अब चाहिँ कति 5 पनि भइसक्यो, त्यही भएर हेर्नु न यतिको अँधेरो भइसकिसक्यो। बिस्तारै गर न, उनीहरू भर्खर हिँड्नु आँटेको मात्र अरे तर। अनि साह्रो कुदाउँदैछ यस्तो। सामान भर्खर लोड गर्दैछ अरे, त्यही भएर। ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ। साथीहरू, हामी सँगसँगै कलर पनि आइसक्यो। अनि यहाँ चाहिँ हाई अरे फुलचुङ्गे चाहिँ माथि गएको थियो नि त उसको मामकोमा, अनि उसको दाजुले लिएर आएको हो कि। हाई अरे फेरि भन, खै हाई सिँगाने धसिँगाने। अनि दुईवटा कलर चाहिँ अब भोलि बिहान ल्याइदिनुहुन्छ अरे। कलर आयो। फुलचुङलाई पनि थाहा भएको कलर होइन। अनि ल साथीहरू, यस्तो छ आजको दिन पनि यसरी नै। अब बजारहरू यस्तै कलरहरूको लागि गएको थियो, अनि ल्याइयो आइयो। अब त बेलुका नै भइसकिसक्यो साथीहरू, अब खाना पकाउनु पर्ने हुन्छ। अघिको एक प्लेट मोमो खाएकोले अघाइँदैन है। अनि त्यही भएर चाहिँ अब टक्क लाएर खानासाना पकाउनु पर्ने हुन्छ। अब भिडियो पनि इन्ड गरिहाल्नु होला। अब खासै यहाँनिर त केही छैन, खानाहरू पकाउने खाने त्यस्तै मात्र हो नि त काम। आजको भिडियो त तर छिटो मिठो नै हुन्छ। अब एकैचोटि बिहान पनि त्यस्तै हो, अब काम लुगा धुने ओर्ने खानापिना बिहानको त्यस्तै हुन्थ्यो र स्टार्ट नगरेको मैले। अनि ठिक्क बजार जाने बेला मात्रै स्टार्ट गरेको थिएँ नि त, त्यही भएर अब बजार नै त्यस्तै अब रङमा अलिक अलमल भयो, मेरो बिलबुकमा अलिक अलमल भयो, त्यहाँको चाहिँ मैले भिडियो गरिनँ।
अनि त्यही भएर खासै भिडियो चाहिँ लामो चाहिँ छैन साथीहरू, त्यो छोटो मिठो भयो भने म हाल्नेछु। त्यसको भिडियो हजुरहरूलाई पनि के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।